काठमाडौँको एउटा सानो साँघुरो कोठा, टेबलमा एउटा कलेजको मार्कसिट र लोकसेवाको नतिजा पाना च्यातिएर छरपष्ट छ। 23 वर्षको एउटा तन्दुरुस्त केटो, जसको आँखामा केही महिना अगाडिसम्म एउटा फरक चमक थियो, आज ऊ ओछ्यानको एउटा कुनामा टाउको लुकाएर घुक्क घुक्क गर्दै रोइरहेको छ। उसको फोनको स्क्रिन लगातार बलिरहेको छ। आफन्त र गाउँका छिमेकीहरूको म्यासेज आइरहेका छन्, के भयो बाबु रिजल्ट? नाम निस्किएन रे नि त हो? यत्रो वर्ष काठमाडौँ बसेर के पढ्यौ त? हरेक म्यासेज उसको मुटुमा तातो सियो रोपे जस्तै भइरहेको छ। उसलाई लाग्छ उसको जिन्दगी यहीँ सकियो। उसले वर्षौँदेखि देखेको सपनाहरू, बुवाले ऋण गरेर पठाएको पैसा, आमाको आशा, सबै कुरा एकै झड्कामा धुलोमा मिलेको छ। उसले आफ्नो ओछ्यानबाट उठेर ऐनाको अगाडि हेर्छ, तर ऐनामा उसले आफैलाई देख्दैन। उसले एउटा लुजरलाई देख्छ, एउटा असफल मान्छेलाई देख्छ। उसको दिमागले भनिरहेको छ, अब तेरो केही हुन्न, तँ सिद्धिस्। के तपाईँलाई थाहा छ यो केटा को हो? यो केटा अरू कोही होइन, यो हाम्रो समाज, हाम्रो गाउँघर र छिमेकीको साथी सङ्गी वा हाम्रो आफ्नै घरको दाजुभाइ वा म आफै पनि हो, जसलाई यो समाजले एउटा कुरा कहिल्यै सिकाएन, त्यो हो असफल हुनु सामान्य कुरा हो। आज हामी कुनै सस्तो मोटिभेसनल गफ दिइरहेका छैनौँ। आज हामी एउटा यस्तो मनोवैज्ञानिक र वैज्ञानिक यात्रामा निस्कँदैछौँ जसले असफलताको त्यो डार्क बाटोलाई चिर्नेछ र बुझाउनेछ कि कसरी तपाईँ आफ्नो जीवनको सबैभन्दा ठुलो सेटब्याकलाई एउटा ऐतिहासिक कमब्याकमा बदल्न सक्नुहुन्छ। भिडियोको अन्तिम सेकेन्डसम्म टिक्नुहोला, किनकि आज तपाईँले आफैलाई चिन्नुहुनेछ। हाम्रो नेपाली समाजमा एउटा अनौठो रोग छ, जहाँ बच्चा जन्मने बित्तिकै उसको सफलताको एउटा साँघुरो घेरा कोरिन्छ। कि त डाक्टर, कि इन्जिनियर, कि लोकसेवा पास गरेर सरकारी जागिरी, कि त अस्ट्रेलिया र अमेरिकाको भिसा। यदि यी चार पाँचवटा कुरामा तपाईँ फिट हुनुहुन्न भने समाजले तपाईँलाई काम नलाग्ने घोषणा गरिदिन्छ। हाम्रो कथाको मुख्य पात्र सुजनलाई हेरौँ। सुजन स्याङ्जाको एउटा मध्यमवर्गीय परिवारबाट काठमाडौँ आएको थियो। उसमा एउटा फरक क्षमता थियो। ऊ डिजिटल क्रिएसन र एन्टरप्रेनरसिपमा केही गर्न चाहन्थ्यो, तर बुबाको एउटै सपना थियो, छोराले लोकसेवा पास गरोस् र गाउँमा इज्जत बढोस्। सुजनले आफ्नो इच्छालाई थाती राखेर दिनरात लोकसेवाको तयारी गर्यो। 3 वर्षसम्म ऊ बागबजारका इन्स्टिच्युटहरू धायो, रातभरि कोठामा चाउचाउ खाँदै पढ्यो। तर जब फाइनल नतिजा आयो, उसको नाम त्यहाँ थिएन। त्यो क्षण सुजनले एउटा केवल परीक्षा मात्र बिगारेको थिएन, उसले आफ्नो अस्तित्व नै गुमाएको महसुस गर्यो। किनभने हाम्रो समाजले हामीलाई परीक्षामा आउने अङ्कसँग हाम्रो आत्मसम्मानलाई यसरी जोडिदिन्छ कि परीक्षामा फेल हुनु भनेको जिन्दगीमै फेल हुनु हो भन्ने भान हुन्छ। सुजनको बुवाले फोनमा केवल एउटै वाक्य भन्नुहुन्थ्यो, यत्रो पैसा खर्च भयो, गाउँमा मुख देखाउने ठाउँ रहेन। यो वाक्यले सुजनलाई एउटै यस्तो हीनता बोधको खाडलमा फ्याँकिदियो जहाँबाट निस्कन उसलाई असम्भव जस्तै लाग्यो। मनोविज्ञानको आधारमा जब हामी असफल हुन्छौँ, तब हाम्रो दिमागभित्र वास्तवमा के हुन्छ? हाम्रो दिमागको एउटा मुख्य काम हो हामीलाई सुरक्षित राख्नु। जब आदिम कालमा मानिस जङ्गलमा बस्थ्यो, तब कुनै भौतिक खतरा जस्तै बाघ वा भालु आउँदा दिमागले जुन पीडा महसुस गराउँथ्यो, आजको यो आधुनिक युगमा असफल हुँदा वा सामाजिक रूपमा तिरस्कृत हुँदा पनि दिमागको त्यही भाग सक्रिय हुन्छ। हाम्रो दिमागको इन्टेरियर सिङ्गुलेट कोर्टेक्स भन्ने भाग, जसले शारीरिक चोट लाग्दा दुखाइको महसुस गराउँछ, त्यही भाग हामी सामाजिक रूपमा असफल वा अपमानित हुँदा पनि सक्रिय हुन्छ। यसको मतलब परीक्षामा फेल हुँदा वा बिजनेस डुब्दै गर्दा जुन मानसिक पीडा हुन्छ, त्यो शारीरिक रूपमा हातखुट्टा भाँचिँदा हुने पीडा जत्तिकै वास्तविक र कडा हुन्छ। यति मात्र होइन, असफलता पछि हाम्रो दिमागमा एउटा चक्र सुरु हुन्छ जसलाई हामी कग्निटिभ डिस्टर्सन वा विचारको विकृति भन्छौँ। सुजनको दिमागले पनि त्यही गर्यो, जसले उसले सोच्न थाल्यो, म एकपटक फेल भएँ, यसको मतलब म जिन्दगीभरि कहिले सफल हुन सक्दिनँ। यसलाई मनोविज्ञानमा ओभर जेनरलाइजेसन भनिन्छ। जब एउटा सानो सेटब्याकलाई दिमागले पुरै जिन्दगीको अन्त्य सम्झिन्छ, तब मानिस डिप्रेसन र एन्जाइटीको शिकार हुन पुग्छ। सुजनको दिमागमा डोपामिनको स्तर हत्तपत्त घट्यो, जसले गर्दा उसलाई कुनै पनि काम गर्ने ऊर्जा र इच्छा नै मर्न थाल्यो। असफलताले मान्छेलाई किन यति धेरै पिरोल्छ त? यसको मुख्य कारण हो इगो डेथ। हामीले समाजको अगाडि आफ्नो एउटा छवि बनाएका हुन्छौँ। म त बजारको जान्ने सुन्ने मान्छे हुँ, म त सधैँ टप गर्ने विद्यार्थी हुँ। जब हामी असफल हुन्छौँ, यो नक्कली छवि एकैचोटि ढल्छ। सुजन कलेजमा छँदा सधैँ प्रगतिको गफ गर्थ्यो। साथीहरूमा उसको एउटा शान थियो। तर जब लोकसेवाले उसको सपनालाई इन्कार गर्यो, तब उसको यो इगो वा अहङ्कार पुरै चूर्ण भयो। उसलाई लाग्न थाल्यो कि अब कलेजका साथीहरूले उसलाई देख्दा लुकीछिपी हाँस्नेछन्, बाटोमा हिँड्दा छिमेकी, चिया पसलका मान्छेहरूले उसकै कुरा काटिरहेका हुनेछन्। यसलाई मनोविज्ञानमा स्पोटलाइट इफेक्ट भनिन्छ, जहाँ मानिसलाई लाग्छ कि संसारका सबै मान्छेहरूले उसकै असफलतालाई हेरिरहेका छन् र उसकै बारेमा सोचिरहेका छन्। तर यथार्थमा यो संसारमा कसैलाई कसैको फुर्सद छैन। हरेक मान्छे आफ्नै समस्यामा अल्झिएको छ। तर सुजन यही भ्रमको शिकार भएर 3 महिनासम्म कोठाबाट बाहिर निस्केन। फेसबुक र इन्स्टाग्राम एकाउन्ट बन्द गर्यो र आफैले एउटा अँध्यारो गुफामा कैद गर्यो। भनिन्छ नि, जबसम्म तपाईँ भुइँमा पछारिनुहुन्न तबसम्म तपाईँले आकाश कति माथि छ भनेर थाहा पाउनुहुन्न। सुजनको जीवनमा पनि एउटा यस्तो रात आयो जहाँ उसले आफ्नो अस्तित्वको अन्तिम बिन्दु देख्यो। कोठामा चामल सकिएको थियो, गोजीमा एक रुपियाँ थिएन र बुबाको फोन उठाउने हिम्मत पनि बाँकी थिएन। त्यो रात उसले ऐनाको अगाडि उभिएर आफैले एउटा कडा प्रश्न सोध्यो, सुजन, के त साँच्चै लोकसेवा फेल हुँदैमा मरेको होस्? के तेरी आमाले तँलाई यही दिन देख्नका लागि जन्म दिएको हो? के एउटा परीक्षाको कागजको पानाले तेरो भविष्य तय गर्छ? त्यो रात सुजनले पहिलो पटक आफ्नो असफलतालाई स्वीकार गर्यो। उसले बहाना बनाउन छोड्यो। उसले बुझ्यो कि ऊ लोकसेवा फेल भएको हो, जिन्दगीमा होइन। उसले आफ्नो ओछ्यान जुरुक्क उठेर मिलायो, कोठा सफा गरेर च्यातिएका पानाहरूलाई डस्टबिनमा फ्याँकिदियो। उसले एउटा कुरा दृढताका साथ निर्णय गर्यो कि ऊ अब समाजको नियम अनुसार होइन, आफ्नै क्षमताको आधारमा एउटा नयाँ साम्राज्य खडा गर्नेछ। सुजनले कसरी कमब्याक गरे त? यो कुनै जादु थिएन। यो एउटा पूर्ण मनोवैज्ञानिक र वैज्ञानिक प्रक्रिया थियो, जसलाई तपाईँले पनि आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। सर्वप्रथम आफूलाई फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा परिवर्तन गर्नुहोस्। स्ट्यानफोर्ड विश्वविद्यालयकी मनोवैज्ञानिक क्यारोल ड्वेकका अनुसार मानिसको दुई प्रकारको माइन्डसेट हुन्छ। फिक्स माइन्डसेट भएका मानिसहरू सोच्छन् कि असफलताले उनीहरूको क्षमताको कमी देखाउँछ, तर ग्रोथ माइन्डसेट भएका मानिसहरू सोच्छन् कि असफलता एउटा फिडब्याक हो, जसले उनीहरूलाई कहाँ सुधार गर्नुपर्छ भनी सिकाउँछ। सुजनले सोच्न थाल्यो, म लोकसेवा फेल भएँ किनभने मेरो तयारी पुगेन वा यो क्षेत्र मेरो लागि थिएन, तर यसको मतलब म सधैँ असफल हुन्छु भन्ने होइन। असफलताको पोस्टमार्टम गर्नुहोस्। सुजनले एउटा डायरी लियो र इमान्दार भएर लेख्यो कि उसले विगत 3 वर्षमा के के गल्ती गर्यो। उसले बुझ्यो कि उसको बुवाको दबावमा आएर यो विषय पढेको थियो जसमा उसको मनै थिएन। उसले आफ्नो वास्तविक शक्तिलाई पहिचान गर्यो, त्यो थियो डिजिटल मार्केटिङ र भिडियो सम्पादन। र तेस्रोमा पुनः सिप विकासमा आफूलाई लगायो। सुजनले काठमाडौँकै एउटा सानो IT कम्पनीमा बिना पैसा इन्टर्नको रूपमा काम गर्न सुरु गर्यो। साथीहरूले जिस्काउँथे, यत्रो वर्ष पढेर लास्टमा फ्रीमा काम गर्ने। तर सुजनको इगो मरिसकेको थियो। अब उसमा केवल सिक्ने भोक थियो। उसले रातभरि युट्युबमा नयाँ सिपहरू सिक्यो। 6 महिनाभित्रै ऊ त्यो कम्पनीको उत्कृष्ट भिडियो सम्पादक र मार्केटिङ हेड बन्यो। आज सुजन काठमाडौँमा आफ्नै सफल डिजिटल एजेन्सी चलाउँछ, जहाँ उसले अरू 9-10 जना युवाहरूलाई रोजगारी दिएको छ। जुन गाउँले हिजो उसलाई लुजर भन्थे, आज तिनै मान्छेहरू आफ्ना छोराछोरीलाई भन्छन्, सिक्ने भए सुजन जस्तो बन्नु। यो भिडियो हेरिरहनुभएका जो कोही जो आज कुनै न कुनै असफलताको पीडाबाट गुज्रिरहनु भएको छ, यी चार कुराहरूलाई आफ्नो मुटुमा गाँठो पारेर राख्नुहोस्। पहिलो, असफलता एउटा घटना हो, तपाईँको पहिचान होइन। तपाईँ परीक्षामा फेल हुनुभयो, बिजनेसमा डुब्नुभयो, रिलेसनसिपमा असफल हुनुभयो, त्यो एउटा घटना मात्र हो। त्यसले तपाईँलाई को हो भन्ने कुराको फैसला गर्दैन। दोस्रो, the 3 day rule लागू गर्नुहोस्। जब तपाईँ कुनै ठुलो सेटब्याक बेहोर्नुहुन्छ, आफैलाई 3 दिनको समय दिनुहोस्। यो 3 दिनमा तपाईँ रुनुहोस्, चिच्याउनुहोस्, आफ्नो दुःख पोख्नुहोस्, तर चौथो दिनमा उठेर आफ्नो ओछ्यान मिलाउनुहोस्, कपडा धुनुहोस् र डायरी लिएर बस्नुहोस्। डिप्रेसनलाई तपाईँको बानी बन्न नदिनुहोस्। त्यस्तै तेस्रो, सामाजिक टक्सिसिटीबाट टाढा रहनुहोस्। तपाईँ असफलता हुँदा मजाले नै आफन्त छरछिमेकका लागि आफ्नो कान बन्द गर्नुहोस्। तिनीहरूलाई जवाब मुखले होइन, आफ्नो सफलताको कामले दिनुहोस्। र चौथो हो, दिशा बदल्नुहोस्, यात्रा होइन। कहिलेकाहीँ असफलताको अर्थ हुन्छ कि भगवान वा यो ब्रह्माण्डले तपाईँलाई भनिरहेको छ, यो बाटो तिम्रो लागि होइन, तिम्रो लागि योभन्दा ठुलो र उत्तम बाटो पर्खिरहेको छ। आफ्नो क्षेत्र परिवर्तन गर्न कहिले नडराउनुहोस्। साथीहरू, यो संसारको इतिहासलाई हेर्नुहोस्। यो संसारमा जति पनि ठुला साम्राज्यहरू खडा भएका छन्, ती सबै असफलताको जगमा बनेका छन्। यदि केएफसीका सञ्चालक कर्नल स्यान्डर्स पटक पटक रिजेक्ट नभएका भए आज केएफसी हुने थिएन। यदि थोमस एडिसन हजारौँ पटक असफल नभएका भए आज संसार उज्यालो हुने थिएन। तपाईँ नेपालको कुनै सानो गाउँबाट काठमाडौँ आउनुभएको होला वा यहीँ सङ्घर्ष गरिरहनु भएको होला। एउटा कुरा याद राख्नुहोस्, तपाईँको अहिलेको यो खराब परिस्थिति तपाईँको the end होइन, यो त तपाईँको कडा कमब्याकको इन्टरमिसन मात्र हो। त्यसैले आजै आफ्नो ओछ्यानबाट उठ्नुहोस्, अनुहारको त्यो उदासी र आँसुलाई सफा गर्नुहोस्, ऐनाको अगाडि उभिनुहोस् र आफैलाई भन्नुहोस्, म ढलेको पक्कै हुँ, तर म सिद्धिएको छैन। म फेरि उठ्नेछु, म फेरि लड्नेछु र म जे जित्नका लागि जन्मेको हो त्यो जितेरै छाड्नेछु। जिन्दगीको यो रेसमा झुक्ने होइन, लुक्ने होइन, उठ्ने हो, बोल्ने हो र आफ्नो हकको सफलता आफैले खोजेर लिने हो। तपाईँको सर्कलमा पनि कोही न कोही यस्तो सुजन पक्कै होला जो एउटा असफलताको चोटले गर्दा निराश भएर डिप्रेसनको अँध्यारोमा रोइरहेको होला। यो भिडियो आज उसलाई सेयर गर्नुहोस् र एउटा सच्चा साथी बनेर उसको काँध समात्दै भन्नुहोस्, केही हुन्न यार, एउटा बाटो बन्द भएर के भयो त, हजारौँ बाटो खुल्नेछन्, म छु नि तेरो साथमा। मौनता तोडौँ, असफलता लाज होइन, यो त सफलताको पहिलो खुड्किलो हो। आफ्नो ख्याल राख्नुहोस् र एउटा कडा कमब्याकको तयारी गर्नुहोस्।